त्यो त पहिले पनि जहिले पनि कूटनैतिक ढङ्गले कमसेकम सुरुमै काम गर्नुपर्ने, सुरुमा काम नगरेको हुनाले अहिले 35 दिनभित्र यदि हामीले अदालतमा त्यो कुरोलाई लैजान सकेन भने हामी चाहिँ कानुनी रूपले नै पराजित हुन्छौँ। अन्तर्राष्ट्रिय रूपले यदि हामीले नालिस गर्दाखेरि तपाईँहरूको कानुन ल्याउनुहोस् त भनेर भन्छ। हाम्रो कानुनमा यदि मेरो जग्गा अरूले मिचेको 35 दिनभित्र थाहा पाएको 35 दिनभित्र मैले उजुर गरेन भने चर्चेको लगापात भनेर उसले लिइहाल्छ, हामी हार्छौँ। त्यसकारण त्यसभित्र त्यो अवधिभित्रै सीमाभित्रै हामीले त्यो काम गर्नुपर्ने अहिले गरियो गरेन त्यो थाहा छैन र अरू दस्तावेजहरू पनि हामीले धनाधन जनताको बिचमा ल्याउनु पर्ने अहिलेसम्म ल्याएको छैन। अब कतिले त त्यो ठुलो देशसँग हामी सक्दै सक्दैनौँ भन्छ, त्यो त आत्मसमर्पणवादी भन्छ। यदि त्यस्ता व्यक्तिहरू कर्मचारी छन् भने तिनीहरूले निकाल्नुपर्छ र त्यस्ता कोही संसद सदस्यहरू छन् र नेताहरू छन् भने तिनीहरूले त कुटीखेलमा राखेर आलोचना गर्नुपर्ने हो। किन ठुलो देशले जे गरे पनि हुन्छ, त्यो सानसानो देशले एउटा पनि नरहने भयो, तिन चारवटा मात्रै ठुलो देश रहने भयो संसारमा। त्यस्तो लालची विचार, त्यस्तो आत्मसमर्पणवादी विचारको जति खण्डन गरे पनि पुग्दैन। सार्वभौमिकता भनेको हाम्रो देशको सिमानाभित्रका हरेक कुराको विषयमा निर्णय गर्ने अधिकार हामीमै हुन्छ। भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस्, त्यो सार्वभौमिक सत्ता भनेको त्यो। उनीहरूसँग वार्ता गरेर हामीले आफ्नो त्यो जग्गा खोजेको होइन, यो हाम्रै हो भन्ने सिद्धान्तमा जानुपर्ने। कूटनीतिक रूपले भनेको चाहिँ मूलमलाई गर्ने हो। त्यसो यदि तिमीले नै यदि हामीले लिने भन्ने, त्यो त हाम्रो त जाने हो। कहिलेकाहीँ गल्ती कहाँनिर हुन्छ, दुईजना मान्छे झगडा गर्छ, एकले भन्छ यो मेरो झोला हो, यसको भित्रको सामान पनि मेरै हो भन्छ, मेरो पनि हो भन्छ, के के छ उसलाई थाहा पनि छैन, त्यो उसको हुँदै होइन। बिचको मान्छे आएर आधा आधा गरेर त झगडा किन गर्ने? त्यो भनेपछि आधा कसले लिने हो? जो टुटा हो उसको हातमा परेको भयो, जसको झोला हो उसले त आधा त नोक्सानै हुने भयो नि। त्यस्तो किसिमको सम्झौता गर्न हुँदैन। त्यसो भए हाम्रो देशको त आधा भाग त लिने भयो नि तिनीहरू।